सामाजिक सञ्जालमा गीत गाएर भाइरल बनेकी राधा बादीको दुखद निधन।
तिम्रो माया छ मेरो नशा-नशामा रगत रगतमा।
मादल बजाउँदै नशा-नशामा रगत रगतमा लगायतका धेरै देउडा गीत गाएर सामाजिक सञ्जालमा भाइरल भएकी राधा बादीको आज बिहान दुखद निधन भएको छ। दैलेख निवासी श्रीमान जोगिरे बादी र श्रीमती राधा बादी सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा गीत गाउन हिँड्ने गर्थे। अहिलेको समयमा निकै भाइरल बनेका थिए यो जोडी। तर आज आइतबार बिहान सुतिरहेको अवस्थामा नै राधा मृत फेला परेको कालीकोटका प्रहरी निरीक्षक गोविन्द प्रसाद चौधरीले बताएका छन्। चौधरीका अनुसार राधा कालीकोटको पताला गाउँपालिका वडा नम्बर 7 मा सुतिरहेको अवस्थामा नै मृत फेला परेकी हुन्। उहाँहरू गीत गाउँदै पैसा माग्दै हिँड्नुहुने रहेछ। जहाँ रात पर्यो उतै सुत्नुहुन्थ्यो। यता 2-3 दिनदेखि लगातार पानी पनि परेको थियो। घटनास्थलका स्थानीयको जानकारी अनुसार प्रहरी निरीक्षक चौधरीले भने श्रीमान श्रीमतीले धेरै नै मदिरा सेवन गर्नुहुन्थ्यो, त्यही कारणले श्रीमतीको मृत्यु भएको हुन सक्छ। बादीको शव पोस्टमार्टमका लागि लैजान घटनास्थलमा आफू पुगेको भन्दै उनले त्यसको रिपोर्ट आएपछि मृत्युको कारण यकिन हुने जानकारी दिएका थिए। उनले भने श्रीमान श्रीमती नै राति रक्सी खाएर सँगै सुत्नु भएको रहेछ, अरू कुनै व्यक्ति आएको जस्तो देखिएको छैन। हालसम्म बादी सम्पत्तिको परिवारमा अन्य सदस्यको खोजी भइरहेको छ, तर कोही पनि पत्ता नलागेको उनले बताएका छन्। पछिल्लो हप्तामा टिकटकमा बादी जोडीलाई धेरैले रुचाएका थिए र धेरैले राधाको गीत मन पराएर सामाजिक सञ्जालमा टिकटक र फेसबुक रिल्स समेत बनाउने गरेका थिए। हिजो भर्खर भाइरल भएको मान्छे आज यसरी संसार छाडेर जालान् भनेर कसैले सोचेका थिएनन्, तर जे नसोचेको त्यही भइदियो। मृतक राधा बादीको स्वर्गमा बास मिलोस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तपाईलाई आजको यो खबर सुनेर कस्तो लाग्यो? आफ्नो विचारहरू दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला र तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाई जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनका लागि तुरुन्त सम्पर्क गर्नुहोस्।